तपाईहरुलाई त मलाई अहिले भिलेन बनाउनतिर तपाईहरुको जोडबल छ। तर म के भन्न चाहन्छु भने यदि यसले नेपाली कंग्रेसभित्रको कचिङ्गल समाधान भयो भने मैले एकचोटि फेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याउन भूमिका खेलेँ भनेरै ठान्छु मैले, म खुसी नै हुन्छु। तपाईको विवेकले, तपाईको राजनीतिक दल, तपाईको नेतृत्व, तपाईको नीति, तपाईको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ, दिनुस्, लाग्दैन नदिनुस्। र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू? ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपि ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित, जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सारगर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले अघिल्लो गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै, तर राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो। एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो, मेरो पार्टीलाई लाग्यो, मेरो दललाई लाग्यो। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ। म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो, प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिइएको फैसला हो। त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित, जनताको विकासको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु। एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति 2-5 वर्ष अब बाँकी रहेको 3.5 वर्षमा 12 पटक कि 13 पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ। हामीले संविधानमा जे व्यवस्था गरेका छौँ, निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा, यसले गर्दा गठबन्धन बन्ने, भत्किने, फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र? यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई सहज छैन भने भइहाल्यो नि। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ। त्यसकारण हामी आफ्नो राजनीतिक मान्यता अनुसार, राजनीतिक मूल्य अनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि। यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन। विगतमा म नेपाली कङ्ग्रेसको समर्थनमा केवल एक पटक प्रधानमन्त्री भएको छु, तर माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी दुई पटक प्रधानमन्त्री हुनुभएको छ, नबिर्सौँ। तपाईहरुले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन। मैले राजनीतिक सहमतिको पूर्ण पालन गर्दै प्रधानमन्त्री पद नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गरेको थिएँ र तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईहरुले आफै छातीमा हात राखेर विचार गर्नुहोला। मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा नबिर्सिनु होला। आज मलाई आलोचना गरिरहने साथीहरूलाई म सोध्न चाहन्छु, मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ, मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर। म अहिले यो पनि सम्झिराखेको छु, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्षी दलको नेता थिएँ, देशमा भूकम्प गयो, ठुलो धनजनको क्षति भयो, अब म प्रतिपक्ष छैन, यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेसका साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न नेपाली कङ्ग्रेसलाई समेत यो बिग फाइभ बिग सिक्समा सामेल गर्नुपर्छ भन्ने मत राखेँ मैले। मलाई प्रधानमन्त्री बनाउने भनेर पनि अन्तिम समयमा भएको सहमति तोड्दा तोड्दै पनि राष्ट्रको बृहत्तर हितको निम्ति र यो सदनमा राष्ट्रिय मुद्दाहरूमा सहमतिको वातावरण बनाउन सकियोस् भन्नका निम्ति मैले नै पहल गरेर नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन। राष्ट्रपति त अहिले पनि तपाईहरुकै हुनुहुन्छ। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात? धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपि ओलीले लगाउन मिल्छ। प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने, उहाँहरूले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ, काङ्ग्रेसले लगाएर मिल्दैन। अनि यस्ता त फेरिस्त धेरै छन्, म लामो व्याख्यातिर जान चाहन्न। मैले सुरुमै भनेको छु, मैले खालि रेकर्ड गराउन पर्ने भयो यो, नत्र त मैले स्वीकारे जस्तो हुने भएको हुनाले मात्रै मैले केही कुरा राखेको हो। पटक पटक माओवादीले बलिदान गरेर त्याग गरेर काङ्ग्रेसको मुख्यमन्त्री बनाउन कसले पहल गर्यो? माओवादीले होइन। नेताजीहरूलाई त राम्रो थाहा छ कोशीमा। त्यति मात्र होइन, गठबन्धनमा सर्वसम्मत निर्णय गरियो माओवादी केन्द्रको नेतालाई मुख्यमन्त्री बनाउने भनेर। तर त्यहाँ नेपाली कङ्ग्रेसकै एउटा समूहले विद्रोह गरेर चाहिँ अर्कोलाई मुख्यमन्त्री बनाएपछि त्यो धोका भएन र माओवादी केन्द्रलाई? तपाईहरुले त्यो सम्झिन पर्दैन। पटक पटक, एकपटक मात्रै होइन, पछिल्लोचोटि राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेद्वार जित्ने, माओवादी केन्द्रको उम्मेद्वार काङ्ग्रेसकै कारणले हार्ने, यो परिघटना सम्झिनु पर्दैन। हो, साँचो कुरा हो। हिजो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भनेर नै गठबन्धन गरिएको थियो। तर गठबन्धनभित्रकै सबभन्दा ठुलो दल संविधानमाथि नै, गठबन्धनमाथि नै, र अझ 4 वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ, जसले एक नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ। लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्, मेरो शुभकामना छ तपाईहरुलाई। तर म यस्ता विषयको निजीकरण गर्न र नेतृत्वमाथि व्यक्तिगत आक्रमण गर्न चाहन्न। राजनीतिक विषयको प्रतिवाद राजनीतिक ढङ्गबाटै हुनुपर्दछ। नेपाल काङ्ग्रेसका साथीहरूबाट पनि म त्यही अपेक्षा गर्दछु। एउटै मागले जाडो जाँदैन। हामी शान्ति सम्झौताका सहयात्रीहरू हौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सहयात्री हौँ। हामीले राष्ट्रिय मुद्दाहरूमा भविष्यमा पनि सहयात्रा गरेरै जानुपर्नेछ, नबिर्सौँ। यावत आक्षेपका बीचमा म फेरि दोहोर्याउन चाहन्छु, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासकै लागि प्रतिबद्ध छु। अहिलेको शक्ति विन्यासमा हामी सबैको स्वामित्व र अपनत्व छ। राष्ट्रपति हुनुहुन्छ नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट, उपराष्ट्रपति हुनुहुन्छ जनता समाजवादी पार्टीबाट, सभामुख हुनुहुन्छ नेकपा एमालेको पृष्ठभूमिबाट, राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्रको पृष्ठभूमिबाट, उपसभामुख हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट। सबैको सम्मानपूर्ण यो प्रतिनिधित्वमा मेरो भूमिकाको मूल्याङ्कन त गर्नु पर्ला नि। कि गाली गरेपछि कर्तव्य पुरा हुन्छ भन्ने ठानेको हो नेपाली कङ्ग्रेसले?
सम्माननीय सभामुख महोदय, जतिसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। यो स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदेबाट पनि त्यही कुरा देखिन्छ।
कि देशलाई, देशको जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबन्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने हो, यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जित 7 बुँदा होस्, अघिल्लो 8 बुँदा होस्, त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन र यो सत्ता केन्द्रित र मैले अगाडि भनेका विषयहरूमा केन्द्रित गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। यसमा मैले धेरै भनिराख्नु परेन। यहाँ उभिएर धेरै तितो पोख्न पनि छैन, तर कमसेकम यो कस्तो भयो कि राजनीतिमा त हामी पनि सँगै छौँ, सबै नीतिहरूका पनि मूल नीति चाहिँ राजनीति हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन, हाम्रो समाज सुध्रिँदैन भन्ने मान्यताका साथ लागेको मान्छे भएको हुनाले राजनीति राम्रो होस्, राजनीतिमा रहेका मानिसहरू राम्रो हुन् भन्ने चाहना रहन्छ। म कुनै दलको नेता बदनाम होस्, कुनै दल बदनाम होस् भन्ने मलाई लाग्दैन, किनभने अहिले समाज राजनीतिप्रति यति उदासीन बन्दै गयो कि समाजको राजनीतिप्रतिको विश्वास र राजनीतिको नेताप्रतिको विश्वासै मर्दै गएको अवस्था छ। हामीले जतिसुकै ढाकछोप गरौँ, जतिसुकै ठुल्ठुला कुराहरू गरौँ, मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 2 वर्ष अगाडि भनेको थिएँ, त्यसबेला नेताहरूलाई यो भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्ती उपदेशै दिन लाग्यो, हामीलाई बदनामै गरेर बोल्यो, यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो। सायद हात हालहाल गर्न मिल्ने भए त्यहीँ मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो। तर म आज पनि भन्छु, नेताका प्रति जनताको सोचमा परिवर्तन भएको छैन, होइन, नेताका प्रति राजनीतिका प्रति जनताको त्यो विश्वासमा झन् क्षयीकरण हुँदै गएको छ र यस प्रकारको जुन क्रियाकलापहरू हुन्छन् त्यसले त्यसलाई झन् मलजल पुर्याउँछ। हामीलाई सत्तामा बस्नु पनि छैन, मैले फेरि पनि भने, तर किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नि सबभन्दा महान र राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ, अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ। अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ अर्को दिन चाहिँ राक्षसमा परिणत हुन्छन्, अभियोग लगाइन्छन्। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, कसैलाई आक्षेप लगाएर अब उम्कन पाइँदैन। मेरो त शुभकामना छ, मेरो पार्टीको तर्फबाट शुभकामना छ, राम्रो गर्नुहोस्। अहिले म सबै भनेर भन्दाखेरि कसैको मन दुख्ला, तर कसैले पनि यहाँ उभिएर सुशासनको गफ दियो, अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। बरु अस्ति जे भो भो, मैले 5 वर्ष अगाडि अघिल्लो संसदमा यहाँ हुँदाखेरि पनि भनेको थिएँ, अस्ति जे भो भो, अब उपरान्त हामी भ्रष्टाचार नगर्ने, अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न। अस्ति जे भयो भयो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ। तर सबलाई थाहा छ, तपाईँले न्यायाधीशलाई बोलाएर यति कर घटाइदेऊ, यति दण्ड घटाइदेऊ, यसलाई जिताइदेऊ, यति हराइदेऊ भनेको थाहा छ। ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्न, मैले फेरि प्रधानमन्त्रीज्यूलाई भनिराखेको छुइनँ, कुनै व्यक्तिलाई भनिराखेको छुइनँ, तपाईँको भन्दाखेरि फेरि यहाँ चाहिँ संसदीय मर्यादा उल्लङ्घन भएको कुरा भनेर मैले सिद्धान्तको कुरा भनेको छु। तपाईँ चाहिँ नि हिजो ठुल्ठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ, तपाईँको नाम मुछिएको छ, तपाईँले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा कसैले पनि पत्याउँदैन। त्यसकारण हामीले व्यवहारमा परिणत गर्ने प्रयत्न गरौँ। म स्मरण गराउन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छोटो समय सहकार्यमा थियौँ। प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो। मैले यसो हेरेँ, म त प्रधानमन्त्रीहरूसँग त्यत्रो लामो सङ्गत गरेको पनि होइन, सरकारमा बस्ने मौका पाएको मान्छे पनि होइन, तर प्रधानमन्त्रीको चाल निको लागेन। मैले भने, प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ, एमाले साथमा छ, राप्रपा रासोपा भइसकेपछि तपाईँलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन, तर तपाईँको चाल निको देख्दिनँ प्रधानमन्त्रीज्यू भनेर मैले भने, तपाईँ फेरिन लाग्नुभयो जस्तो देखिन्छ। कन्टिन्यू गर्न चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मलाई, म अलि फेरिन फेरिन लागेको छु राजेन्द्रजी भनेर उहाँले मलाई भन्नुभयो। तपाईँले ठिकै भन्नुभयो भनेर भन्नुभयो। यदि उहाँले अन्यथा मान्नुहुन्न भने प्रधानमन्त्रीले त्यसो भन्नु। अनि मैले के भने, तपाईँको जीवनको यो अन्तिम गल्ती पनि हुनसक्छ भनेर मैले भने उहाँलाई। मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुनसक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभनोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छन्, गल्ती सच्याउने मौका पनि हुन्छ, तर कहिलेकाहीँ गल्ती यस्तो बनिदिन्छ कि फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस्तो नभनोस्। र म अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु, अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न। त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ। र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ, हामी अल्पमतमा होला, सानो सङ्ख्यामा होला, तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँले। धेरै धेरै धन्यवाद।
पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कङ्ग्रेस भोटै नमागिकन हतारिएर, हौसिएर, उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेको थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले मैले समर्थन गरेँ, पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही। अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुहा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कङ्ग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कङ्ग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो नेपाली कङ्ग्रेसलाई मैले नेपाली कङ्ग्रेसको कार्यक्रम थियो, त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्यार। गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने, म त्यतापट्टि छैन भनेको थिएँ। मैले तरङ्ग ल्याउन चाहिनँ केही भनेर, तर बुझ्न त कङ्ग्रेसले अलिअलि बुझ्या हुँदो। अस्ति मलाई आनन्द लाग्यो, मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ। त्यसबेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन, तर उद्धरण जस्तै गरेर भन्नुभयो। अहिले नयाँ नयाँ समीकरणमा आएका मित्रहरूलाई होस र होस है भनेर त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई। 72 सालमा हामीले 70को चुनावपछि नेपाली कङ्ग्रेसको मेजोरिटी थिएन। हामीले नै नेपाली कङ्ग्रेसलाई म अग्रसर भएर के भने भने नेपाली कङ्ग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागज कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने पछि त सहमति कता हो कता प्रस्ताव गर्नुहोला भने त आफै उम्मेदवार हुन पो पुगिराख्यो। अनि थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको, सभापतिले भन्नु पऱ्यो नि, सभापतिले के भएको भन्ने, मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन भइगयो यो। अब तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टममा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला।
एउटा भन्ने गर्छ नि, यसो एउटा औँलो देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए। मलाई नेपाली कङ्ग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन, गर्न पनि मन छैन, तर खालि यो साह्रै एकदम बाचा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कङ्ग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ क्या, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ, त्यो बाउलो तानिदिएको मैले, अलि ठिकै बोलौँ है भनेर त्यति। अहिलेको यो परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो, कसरी बन्यो के बन्यो भन्ने कुरा हाम्रो योगदान होइन। हामी त बाहिर बसेर हेरिराखेका थियौँ, बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो, किन बोल्दैन। एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो, विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ। प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन। यहाँ त वेलमा जानुभएको होइन र, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर, बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा। यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ। आज बिहान अघि संसद सुरु हुने बित्तिकै यति लामो कण्ठीमाला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट, त्यतापट्टि पनि नजाउँ भइगयो। अब यो परिवर्तन भएको छ, यो त स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो त? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन 2 महिना नभइकन। अहिले चाहिँ अस्थिरता, त्यता पनि म जान चाहन्न। अब देशको परिस्थिति सुखद छैन। देशको राजनीतिमा सोझै विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाउँमा, पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष, घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। विभिन्न खालका साम्प्रदायिक संकीर्णताहरू समाजमा फैलाउने, विद्वेष फैलाउने, घृणा फैलाउने, राष्ट्रिय एकतालाई भित्रभित्रै खोक्रो पार्ने प्रयास भएका छन्, भूगोलका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेकका नाउँमा। र हामी नेपालीहरूले हाम्रो देश आर्थिक हिसाबले पछाडि छ, राजनीतिक हिसाबले पछाडि छ, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यस्तो अवस्थामा हाम्रा विभिन्न प्रकारका असमानता, विभेदहरू जुन छन् तिनीहरूको दृढतापूर्वक तीव्रताका साथ अन्त्य गर्न कदम चाल्नुपर्छ र तिनलाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्छ, अन्त्य गर्नैपर्छ तिनलाई। सामाजिक न्याय समानताका आधारमा सामाजिक सद्भाव कायम गर्नुपर्छ र राष्ट्रिय एकता बनाउनुपर्छ। देशलाई अगाडि बढाउनुपर्छ। अब पछाडि फर्काउने प्रतिगामी कुराहरू चलिराखेका छन्। यो प्रतिगामी कुराहरू कुनै हालतमा उचित हुनै सक्दैन। नागरिक सर्वोच्चताभन्दा माथि अर्को कुनै कुरा हुन सक्दैन। जन्मसिद्ध श्रेष्ठताका सिद्धान्तहरू नेपाली जनताले स्वीकार्नु हुँदैन, मान्नु हुँदैन।
यो देश एउटा जाति विशेषको देश होइन, यो देश एउटा धर्म विशेषको होइन, यो राज्य एउटा धर्म विशेषको होइन, यो राज्य सम्पूर्ण नेपाली जनताको साझा राज्य हो। त्यसकारण यो राज्यलाई एउटा धर्म विशेषको, एउटा जाति विशेषको, एउटा भूगोल विशेषको कुनै हिसाबले पनि विशेषको बनाउन सकिँदैन। यो सम्पूर्ण नेपालीको साझा देश हो, साझा राज्य हो र यस राज्यले समदृष्टि समभावका साथ सबैलाई हेर्न पर्दछ। अनि यति कुरा पनि हामी डेमोक्रेसी भन्छौँ र डेमोक्रेसीमा यति कुरा पनि बुझ्दैनौँ। हामीले देशलाई एकताबद्ध बनाउनुपर्छ। सबैको साझा राज्य हो, त्यो अवधारणा त्यसको कार्यान्वयन हुनुपर्दछ। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो वेशभूषा सबैले इन्जोय गर्न पाइन्छ, त्यसको अभिवृद्धि गर्न पाइन्छ, आफ्नो आफ्नो भाषाको वृद्धि गर्न पाइन्छ र सहअस्तित्व, सहिष्णुता, पारस्परिक मेल, सद्भावका साथ एकअर्कालाई सहयोग पुर्याउन सकिन्छ, सहयोग पुर्याउनुपर्छ। नेपालका सबै जातिहरू, सबै भाषाहरू, सबै संस्कृतिहरू नेपाली हुन्, तिनको रक्षा र सम्वर्धन हुनुपर्दछ, आवश्यकता त्यो हो। त्यसकारण समाजमा अहिले भइरहेको के छ भन्दा यस विपरीतका कामहरू, प्रतिगामी सोचहरू, देशलाई उल्टो बाटो फर्काउने कुराहरू, अन्यायपूर्ण खालका सोचहरू, नागरिक सर्वोच्चतालाई नागरिक भएर आफैले इन्कार गर्ने खालका सोचहरू कसरी आउन सक्यो होला? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको हाम्रो संविधानप्रतिको हाम्रो निष्ठा छ कि छैन? आधारभूत प्रश्नहरूप्रतिको निष्ठा छ कि छैन? छैन भने संविधान यहाँ संशोधन गर्नुपर्छ भनेर दलहरूका बीचमा कुन ठाउँमा संविधान संशोधन गर्नुपर्छ, यो गरिमामय सदनले दुई तिहाईले संविधान संशोधन गर्न सक्ने ठाउँ त छँदैछ, त्यो छलफल गर्न सकिन्छ सदनभित्र। तर देशमा साम्प्रदायिकताको आगो झोसेर अथवा प्रतिगमनको त्यो बराँठको सिङ फुकेर त्यसबाट देश अगाडि जान सक्दैन। यस कुरामा हामी सिँगै सदन सजग हुनुपर्दछ। हामीले लिड गर्नुपर्दछ सही कुरामा, वैज्ञानिक कुरामा, लोकतान्त्रिक मूल्य मान्यता प्रणाली प्रक्रिया, यस कुरामा देशलाई अगाडि बढाउने कुरामा हाम्रो सदन सजग हुनु पर्दैन। नेपाली जनतालाई लिड गर्नु पर्दैन, यसले लिड गर्नुपर्दछ। यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। अराजकता छ समाजमा। के कुनै समाज अराजकताबाट निर्माण हुन सक्छ कि कानुनको राज हुनुपर्दछ? कानुनको राजमा यदि राज्यबाट तलमाथि भएको छ भने राज्यलाई नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले। जनताको सर्वोच्च जनप्रतिनिधि थलो हो, तर संसदमा पनि हुने, अराजकताको पनि नायिके हुने, यस्ता खालका डबल खालका कुराहरू गर्नु हुँदैन। हामीले संशोधन गर्न सकिन्छ संविधानमा, तर त्यसभित्र बस्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, राजनीतिमा यो प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हामीले रोजेर ल्याएको, प्रतिस्पर्धा भयो, भिन्न भिन्न दल भयो भनेर आत्तिनु छटपटाउनु हुँदैन। यो त हामीले रोजेर ल्याएको प्रणाली हो नि। एक दल भयो भने निषेधको राजनीतिले त एक दलीय एकाधिकारवादमा पुर्याउँछ अथवा एक पक्षीय हुन्छ, अरू पक्षलाई अस्वीकार गर्छ। डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, स्वस्थ प्रतिस्पर्धा। अनि अहिले कुन चुनाव भयो र? तपाईहरुले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ, गरी खानुहोस् है भनेको थियो, शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेको थियौँ नम्र पाराले, गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने, सत्ता पक्ष भए भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भए भनेर निराश हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो, ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ।
अनेक समस्याहरू छन् हामीले समाधान गर्नुपर्ने। अस्ति मैले सुने शान्ति प्रक्रियाको सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी प्रश्न किन टुङ्गिएन भन्दा कसले टुङ्गिन दिएन भनेर म सोध्न चाहन्छु, कसले टुङ्गिन दिएन? म प्रधानमन्त्री हुँदा टुङ्ग्याउँ टुङ्ग्याउँ भन्दाखेरि नटुङ्ग्याएको कसले? अनि सभापति कसका भए आयोगमा काम नगरेको कसले? काम नगर्न तिनलाई निर्देशन मैले दिए हो र कसले? अनि हामीले जुन कुराहरू राख्यौँ ती कुराहरू अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, जहिले पनि त्यही हो। मैले लगातार एउटै कुरा भनिराखेको छु, दुई चारवटा पोइन्ट जुन यही रोस्टममा उभिएर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यही रोस्टममा उभिएर जुन कुरा भन्नुभएको थियो त्यही कुरा त हामीले भनिराखेका हौँ। प्राय कुराहरू टुङ्गिया छन्, अब एक दुईटा कुराहरू छन् त्यसलाई टुङ्ग्याउँ, छिटै टुङ्ग्याउनु पर्छ। यो शान्ति प्रक्रिया सम्बन्धी अन्तिम किस्ताको टिआरसी टुङ्ग्याउनु पर्छ भनेर हाम्रो भनाइ सधैँ एउटै छैन र कसले व्यवधान गर्यो, कहाँ व्यवधान गरेको छ? व्यवधान गरेकै छैन त। त्यसर्थ हामी साँच्चै रचनात्मक प्रतिपक्ष, सृजनात्मक र सहिष्णु उदार सत्तापक्ष भएर चल्नुपर्छ डेमोक्रेसीमा, म भन्छु। अस्ति सत्तापक्षमा हुँदा यहाँहरूले सत्तापक्षीय भूमिकामा अलिक कमी गर्नुभयो, त्यो रियलाइज गर्दा पनि हुन्छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिपिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिपिएको मात्रै भन्छु। यत्तिको छिपिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। हामी यस्तो आर्थिक मन्दीको अवस्थामा पुगे अवस्था छ, यसलाई अगाडि बढाउनु पर्नेछ, समस्या समाधान गर्नुपर्नेछ। को सरकारमा भयो भन्ने कुरा त यो टेम्पोरेरी कुरा हो नि। घाम जुन रहिन्जेल कोही 10 वर्ष 20 वर्ष कोही रहने होइन 10 वर्ष 20 वर्ष। अनि अलिक समय भएका बेला राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो। सरकारले राम्रो काम गरोस्, प्रतिपक्षले त्यसमा घचघच्याओस्, ठिक छ, तर रचनात्मक भन्ने तरिका छ नि, त्यही रचनात्मक ढङ्गले नै जाओस् भन्ने मेरो आग्रह छ। एउटा कुरा चाहिँ मैले यसो अखबारहरूमा हेरेँ, आज प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु। यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो। न 13-13 वर्षको कसैले सम्झौता गरेको छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली काङ्ग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने 3-3 वर्षसम्म। एक कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन। अनि हामीले के बुझ्नुपर्छ भने अहिलेको संसदमा कसैको पनि मेजोरिटी छैन। नेपाली काङ्ग्रेसले के कसरी ल्यायो, दुई चारवटा सिट हामीभन्दा बढी ल्याएको छ, के कसरी ल्यायो म अहिले भन्न चाहन्न, दुई चारवटा सिट बढी ल्याएको छ। सँगसँगै हामी पनि छौँ र पपुलर भोटमा हाम्रो अलिक कङ्ग्रेसको भन्दा अलिकति बढी पनि छ। अनि कुरै चल्दैन, बोली चल्दैन। यो त अलिकति, यो त हुनै थियो। अब यस्ता खालका प्रवृत्तिहरूलाई, यस्ता खालका कुराहरूलाई अन्त्य गरौँ। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। भ्रष्टाचार रोक्नुपर्दछ, कमिसन तन्त्र रोक्नुपर्दछ, तस्करी रोक्नुपर्दछ। अब अस्तिको दिनको भाषण सुन्दा, आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या। नेपाली कङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ। यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ। आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि। अघि प्रधानमन्त्रीज्यूले राखिसक्नुभएको छ, सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका, आरती शाहका आमासँग संवाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ। यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ। जनताका समस्या सम्बोधन गर्न पर्यो, कहाँ कहाँ व्यतिथि छ त्यसलाई रोक्न पर्यो। अब देशलाई आर्थिक हिसाबले कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, कसरी आर्थिक उन्नति गर्न सक्ने, 60% कृषिमा अल्झिएको जनसङ्ख्यालाई कसरी स्थानान्तरण गर्ने, कसरी कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, कसरी उद्योग औद्योगिकरण गर्ने देशलाई, कसरी आधुनिकीकरण गर्ने देशलाई, यस दिशामा जानु पर्यो हामी सबै। यसका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुला खुलस्त कुरा राख्नुभएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कङ्ग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु। यति भनेर आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
स्पोर्ट्स गाडीहरूमा हिँड्ने फौज पनि हाम्रो छ, मेकानाइज फोर्स पनि छ। त्यो चाहिँ त्यो तपाईँहरूको चाहिँ आफ्नो जस्तो भोलि तपाईँ भर्ना भइसकेपछि ट्रेनिङमा तपाईँहरूको चाहिँ पर्फर्मेन्स ग्रेडिङ के छ त्यो अनुसारको चाहिँ पोस्टिङहरू, तपाईँहरूको एजुकेसन के छ त्यो अनुसारको पोस्टिङहरू पाउँदाखेरि यी विभिन्न सेक्टरहरूमा चाहिँ तपाईँ आफ्नो इच्छा अनुसार, आफ्नो झुकाव अनुसार तपाईँको धेरै नै मौका चाहिँ हुन्छ त्यो नेपाली सेनामा चाहिँ। अब एजुकेसनल अपर्च्युनिटी पनि प्रशस्त छ। अब तपाईँले अहिले भर्खर 10+2 गर्नुभयो होला होइन, धेरैले कोही कोही ब्याचलर्स पनि गर्दै हुनुहुन्छ होला। म पनि ब्याचलरको जाँच दिएर सेकेन्ड लटमा भर्ना भएको हो। त्यहाँ प्रोफेसनल ट्रेनिङहरूमा राम्रो गरी पनि रहेको थिएँ।
तर साइड बाई साइड यो एजुकेसनल एक्सपोजर पनि प्रशस्त हुँदो रहेछ। हेर्नुहोस्, अहिले तपाईँले नेपाली सेनाको जवानहरू हेर्ने हो भने धेरै मान्छेले चाहिँ त्यहीँ भित्रै बसेर पनि कोहीले आइएको 10+2 को जाँच दिइरहेको हुन्छ है, कोही कोहीले चाहिँ ब्याचलर्सको जाँच दिइराखेको हुन्छ, कतिले मास्टरको जाँच धेरै मान्छेले दिइराखेको हुन्छ। र अफिसरहरू चाहिँ जस्तो मेरो अहिले तपाईँले यहाँ बायोडाटामा भन्नुभयो के अरे, अब झन् झन् मेरो ब्याचलर पनि रिजल्ट नभइकन भर्ना भएको मान्छे, अब अहिले मसँग 3वटा मास्टर्स डिग्री छ, अहिले मसँग पिएचडी छ। यो सबै नेपाली सेना हुँदाखेरि नै गरेँ मैले। नेपाली सेनाको काममा बाधा नपारिकन, बिदा नलिकन, पढ्नलाई भनेर छुट्टै बिदा नलिकन नै साइड बाई साइड गर्दै जाने। बिहान बेलुका त आफ्नो टाइम हुन्छ नि त होइन, राति दिनभरिको विभिन्न इङ्गेजमेन्ट हुन्छ अफिसियल, नत्र भने के भने अफ टाइमहरूमा चाहिँ आफ्नो सदुपयोग गर्ने हो भने तपाईँको ए यहाँ आर्मीमै बसी पढ्न पाइन्न, यहाँ भई बाहिर भएदेखि चाहिँ प्रोफेसर भइन्थ्यो के भइन्थ्यो भने अहिले म पनि मोटामोटी प्रोफेसर जस्तै भएको छु। अहिले म टिभीको त्यो department of international relation and diplomacy भन्ने पढाउँछु पनि। अनि हिजोबाट चाहिँ मलाई त्यहाँ त्यो एउटा एमफिल र पिएचडीको चाहिँ एउटा डिपार्टमेन्टल रिसर्च कमिटी भन्ने रहेछ, त्यहाँ 3जना हुन्छ। हिजो मलाई यहाँ नियुक्ति पनि गरेको छ है। भनेपछि त्यो तपाईँले एकाडेमिक एक्सेलेन्स पनि एचिभ गर्दै जानुभयो साइड बाई साइड प्रोफेसनल एचिभमेन्टको अलावा भने पोस्ट रिटायरमेन्टमा पनि तपाईँलाई प्रशस्त फाइदा छ। तपाईँ फेरि अलिकति चाँडो रिटायरमेन्ट दुई किसिमको हुन्छ हेर्नु, एउटा चाहिँ मान्छेले अर्ली रिटायरमेन्ट लिन्छ, कतिपयले अब 20 वर्षमा पेन्सन पाएको म खान्न भन्ने हुन्छ, जस्तो मैले 35 वर्ष खाएँ नि, अब 20 वर्षमा खाएर छोड्नु पनि सक्थेँ मैले होइन। अब कतिपय मेजरहरू क्याप्टेनमै अर्ली रिटायरमेन्ट लिएर उपदान लिएर छोड्ने पनि हुन्छ। उनीहरूले फेरि त्यो सेनामै गरेको चाहिँ मेहनत, त्यही प्राप्त गरेको एजुकेसन एचिभमेन्टले नै बाहिर गएर फेरि राम्रो प्रगतिहरू गरिराखेको धेरै छ। अनि यो अर्ली रिटायरमेन्ट र पोस्ट रिटायरमेन्ट दुइटैमा तपाईँले भन्यो भने अहिले युनाइटेड नेसनको चाहिँ जुन मैले प्रोफेसनल भनेको थिएँ नि पर्मानेन्ट स्टाफमा, जस्तो हाम्रो इन्जिनियरिङमा गयो भने तपाईँले चाहिँ इओडी भन्ने तपाईँलाई थाहा होला नि, एक्सप्लोसिभ यो डिभाइसहरूलाई चाहिँ तपाईँको यहाँ अहिले कसैले बम राख्यो भने हाम्रो मान्छे गएर त्यसलाई डिफ्युज गर्छ नि, त्यो गर्ने चाहिँ हाम्रो इन्जिनियरिङ बटालियनले गर्छ हो। त्यहाँ त्यो इओडी ट्रेनिङ गरेका मान्छेहरू धेरै युनाइटेड नेसनमा चाहिँ जब पाइरहेको छ जागिर छोडेर त्यहाँ त्यो प्रोफेसनलमा। किन उनीहरूले पाइरहेको छ भन्दाखेरि अहिले धेरै अफ्रिकाको पिस किपिङ मिसनहरूमा चाहिँ त्यो रेबेलहरूले चाहिँ माइनहरू राखेर छोडेको हुन्छ क्या। अनि त्यो माइनमा चाहिँ जनताहरू घाँस काट्न जाँदा काम गर्न जाँदा परिरहेको हुन्छ नि, त्यसलाई चाहिँ निकाल्नु पऱ्यो हो। त्यो निकाल्ने काममा चाहिँ हाम्रो मान्छेहरू अहिले धेरै जवानहरू धेरै अफसरहरू चाहिँ त्यसमा पनि छन्। अनि कतिपय तपाईँको डिपार्टमेन्ट अफ सिक्युरिटी भन्ने छ युनाइटेड नेसनमा, जस्तो यहाँ हाम्रो अहिले युनाइटेड नेसन जुन हेडक्वार्टर छ यहाँ नेपालमा, यहाँ पुल्चोकमा हो, त्यहाँ पनि त्यो department of safety and security भन्नेकोमा चाहिँ भूतपूर्व आर्मीकै मान्छेहरूले त्यहाँ जागिर खाएको हुन्छ है युनाइटेड नेसनमा पनि। अनि तिनीहरू नै त्यहाँ एकजना जस्तो दुईजनासम्म हुन्छ यहाँ अहिले पुल्चोकमा तपाईँ जानुभयो भने यो department of safety and security भन्ने छ युनाइटेड नेसनको है। त्यो चाहिँ पर्मानेन्ट स्टाफमा पनि यहाँबाट जागिर बिचैमा अर्ली रिटायरमेन्ट ल्यायो भने त्यहाँ पनि त्यस्ता अपर्च्युनिटीहरू एक्सपोजरहरू धेरै नै छन्। अहिले हाम्रो संयुक्त युएन अहिले न्युयोर्कमै झन् झन्डै 4-5 जना हाम्रो अलिकति अर्ली रिटायरमेन्ट लिएर गएका मान्छेहरू अहिले युनाइटेड नेसन हेडक्वार्टरमै छन्, T4 T3मा। अब यो त तपाईँले अब नेपाली सेनामा चाहिँ पहिला म सेकेन्ड लफ्ट भएर जाँदाखेरि हाम्रो गणपति मेरो को हुनुहुन्थ्यो भने प्रज्वल शमशेर राणा, अहिले चाहिँ उहाँ पछि चिफ पनि हुनुभयो है। म राजदल बटालियनमा हो मेरो पहिलो पोस्टिङ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मेसमा चाहिँ जस्तो भनौँ बिहानको परेड सकिसकेपछि अफिसर सबै अब ठ्याक्क टाइममा चाहिँ मेसमा खाना खान जाँदाखेरि उहाँ चाहिँ गणपति चाहिँ लामो टेबलमा चाहिँ उहाँ चाहिँ सेन्टरमा बस्नुहुन्थ्यो। अनि मेस सेक्रेटरी भन्ने हुन्छ, त्यो चाहिँ सेकेन्ड लफ्टमा सबभन्दा जुनियर अफिसरलाई चाहिँ त्यो मेसको सेक्रेटरीको जिम्मा दिएको हुन्छ। अनि ऊ चाहिँ उतापट्टि छेउमा बस्छ, अनि अरू अफिसर चाहिँ बिचमा एक आपसमा फेसिङ गरेर बसेको हुन्छ खाना खानलाई। अनि हाम्रो त्यतिखेर कर्साबले भन्नुहुन्थ्यो क्या, यो जुन यो तपाईँहरूको टेबलमा जुन खाना तपाईँहरू खाइरहनु भएको छ यो चाहिँ नेपालको मिडल क्लास फ्यामिलीले मात्रै खान पाउँछ भन्नुहुन्थ्यो। म अहिले पनि सम्झिन्छु क्या, कि दाल भात तरकारी अचार मासु रोटी खानुलाई रोटी सबै चिजको कम्बिनेसन सहित हरेक दिन खाने भनेको चाहिँ मिडल क्लास फ्यामिलीले मात्रै हो। त्यतिखेर कुरा गरेँ है मैले। तर अहिले यति प्रोग्रेस भएको छ कि अहिले त ब्रेकफास्ट पनि बिहान ब्रेड अन्डादेखि लिएर होइन, अहिले हरेक बटालियन पल्टनभित्र चाहिँ ब्रेड बनाउने मेसिनै छ अहिले। अहिले ब्रेकफास्ट चाहिँ प्रपर वेस्टर्न ब्रेकफास्टै खाएर अहिले मान्छेहरू चाहिँ बिहान पिटीमा निस्किया हुन्छ होइन। अनि पहिलाको भन्दा अहिलेको खानाको चाहिँ क्वालिटी धेरै नै इम्प्रुभ भएको छ। त्यो चाहिँ एउटा नेपाली सेना हामी वेलफेयर मोटिभेसन क्लास लिनु गयो भने चाहिँ खास गरी खाना कस्तो छ होइन, उसको चाहिँ लिभिङ स्ट्यान्डर्ड ब्यारेकभित्र पनि एउटा बसाइ बस्ने टोइलेट कस्तो छ, सुत्ने कोठा कस्तो छ भने चाहिँ अहिले त्यो चाहिँ नेपाली सेनाको यति इम्प्रुभ भएको छ कि अहिले तपाईँहरू भोलि सेकेन्ड लकडाउन भएर ब्यारेक पस्नुभयो भने मोटामोटी अलि मिडल क्लास होइन, अलि हाई क्लास नभए मिडल क्लास मान्छेको छोराछोरी बस्ने लेभलकै वासस्थान पनि त्यो पनि व्यवस्था छ। यति भनिसकेपछि अलिकति म अहिले ग्लोबल रिजनल सिचुएसनको बारेमा पनि भन्न चाहन्छु होइन। अहिले तपाईँले चाहिँ देखिरहनु भयो होला है, तपाईँले महसुस, किनभने हरेक विश्वमा भइरहेको घटनाहरूले चाहिँ नेपाललाई असर गरिरहेको हुन्छ, तपाईँहरू मलाई असर गरिरहेको हुन्छ। अहिले तपाईँ र हाम्रो घरको छिमेकी चाहिँ युक्रेनमा गएर लडिरहेको छ, कोही कोही चाहिँ रसियामा गएर लडिरहेको छ। त्यहाँ काहीँ संसारमा लडाइँ हुने बित्तिकै यहाँ फ्युल प्राइस बढ्छ, फ्युल प्राइस बढ्ने बित्तिकै हरेक सामानको भाउ बढ्छ, इन्फ्लेसन बढ्छ होइन। त्यस कारण चाहिँ हरेक देशमा भएको युद्ध अथवा कन्फ्लिक्ट, विवाद अथवा कन्फ्लिक्टले चाहिँ हाम्रो डेली लाइफमा नेपालमै बसेर पनि प्रशस्त असर गरिरहेको हुन्छ। त्यस कारण चाहिँ अलिकति त्यो पनि जान्न जरुरी भएको हुनाले म अलिकति त्यसमा पनि छोटो समय बिताउन चाहन्छु है। अहिले विश्व चाहिँ के भइरहेको छ भन्दाखेरि अमेरिका चाहिँ यो युएसएसआरको कोल्याप्स विघटन भइसकेपछि अमेरिका चाहिँ ओन्ली सुपर पावर थियो। त्यो चाहिँ 1990बाट केही वर्ष अगाडिसम्म चाहिँ अनअपोज होइन, अनअपोज लिडरसिप, ग्लोबल लिडरसिपमा चाहिँ अमेरिका चाहिँ ओन्ली वान थियो। कसैले पनि खासै उसको नेतृत्वमा होइन, उसले गरेका कामहरूमा त्यति साह्रो अपोज गर्ने थिएन। अहिले कस्तो भइरहेको छ भन्दाखेरि अमेरिकाको इन्टरनेसनल के अरे उसको चाहिँ लिडरसिपलाई चाहिँ च्यालेन्ज गर्ने होइन, तैँले गरेको यो भएन भनेर चाहिँ अलिकति ग्रुपिजम अथवा चाहिँ एलायन्स बनाउने त्यस्तो भइरहेको हुनाले चाहिँ विश्व चाहिँ अलिक तीव्र गतिमा चाहिँ ध्रुवीकरण भइरहेको छ। जस्तो भनौँ अमेरिका वेस्टर्न पावर एकातिर छ भनेदेखि अहिले रसिया, चाइना, तपाईँ हिजोआजमा देख्नु होला नर्थ कोरिया र रसियन प्रेसिडेन्ट भेटेर चाहिँ एउटा एग्रिमेन्ट गर्यो, चाइना र रसियाको बिचमा पहिले एग्रिमेन्ट छ, अनि इरानहरू चाइना र रसियासँग नजिक छ है। यस्ता कतिपय अलिकति डिक्टेटोरियल सिस्टम भएका देशहरू चाइना अथवा रुससँग नजिक छ भने अलिकति डेमोक्रेटिक देशहरू चाहिँ अमेरिकातिर नजिक छ। यसरी ध्रुवीकरण भइरहेको छ। अनि रिजनलमा पनि रिजनल पावरहरू छ, जस्तो इन्डिया, हाम्रो साउथ एसियामा इन्डिया छ रिजनल पावर भने, अब अफ्रिकामा साउथ अफ्रिका, नाइजेरियाहरू छ होइन। अहिले अरब कन्ट्रीमा चाहिँ तुर्की, Turkey, Saudi Arabia, Egypt, Iran पनि यी पावरफुल देशहरू छन् होइन। हो, अब यतापट्टि साउथ चाइना सी चाहिँ अहिले धेरै हटस्पट भन्छ, साउथ चाइना सी अहिले चाहिँ संसारको हटस्पट हो। कुनै पनि बेला ताइवानको मुद्दालाई लिएर चाहिँ ताइवान र चिनको बिचमा युद्ध हुने सम्भावना छ। त्यो भयो भने अमेरिका स्वतः तानिन्छ, किनभने अमेरिकाले चाहिँ ताइवानको सुरक्षाको ग्यारेन्टी गरेको छ। अनि त्यहाँ नजिकै फेरि जापान र साउथ कोरिया छ, डेमोक्रेटिक कन्ट्रिजहरू हो। त्यो साउथ चाइना सीमा लडाइँ भयो भने त्यसको डाइरेक्ट इफेक्ट उनीहरूलाई पर्छ अनि उनीहरू पनि तानिन्छ। त्यस कारण चाहिँ यो अहिले विश्व चाहिँ यसरी ध्रुवीकरण भइरहेको छ कि एउटा चाहिँ अमेरिकाको नेतृत्वमा वेस्टर्न एलायन्स होइन, जस्तो नेटो त उसको आफ्नो नेटो डिक्लेयर्ड एलायन्स नै छ होइन। त्यस्तै गरेर वार्सा प्याक्ट चाहिँ सोभियत सङ्घको विघटन सँगसँगै वार्सा प्याक्टको विघटन भएको भए पनि अहिले फेरि एउटा चाहिँ मिलिट्री प्याक्ट नभए पनि मोटामोटी एउटा एलायन्सको रूपमा चाहिँ बिस्तारै बिस्तारै रसियाको चाइनाको पछाडि पनि धेरै देशहरू लागेको छ। त्यसैले अब त्यो विश्व चाहिँ फेरि दुई ध्रुवीय हुने र रिजनल पावरहरू पनि हुने भएको हुनाले अलिक मल्टिपोलार वर्ल्डतर्फ चाहिँ विश्व गइरहेको छ। यो हामी जस्तो साना देशहरूलाई चाहिँ के भने बाइपोलार भयो भनेदेखि चाहिँ अलिक थ्रेट कम हुन्छ। हामी नेपाल जस्तो देशहरूलाई चाहिँ बाइपोलार भयो भने के हुन्छ भने कि अमेरिकातिर अलिकति झुक्यो कि अर्कोपट्टि अलिकति झुक्यो, त्यसले चाहिँ प्रोटेक्सन दिन्छ, त्यसले अलिकति सुरक्षाको ग्यारेन्टी पनि गर्ने भएको हुनाले अलिकति कन्फ्लिक्ट कम हुन्छ। तर के धेरै पावर भयो भने के हुन्छ भन्दाखेरि मल्टी पोलार भनेको धेरै रिजनल पावर, त्यसपछि फेरि धेरै ठाउँमा अनि एउटा चाहिँ स्ट्रङ ग्लोबल पावर नभएपछि चाहिँ धेरै कन्फ्लिक्टहरू हुने। जस्तो अहिले युनाइटेड नेसनमा चाहिँ 5वटा देशहरू छ के अरे भिटो पावर होइन, जसले चाहिँ त्यहाँको हुने डिसिजनमा चाहिँ उनीहरूको भिटोले चाहिँ डिसिजन रोक्न पनि सक्छ होइन। त्यस्तो ठाउँमा अहिले चाहिँ के भने युद्ध रोक्न चाहिँ यो सेक्युरिटी काउन्सिल चाहिँ असफल भएको छ।
संसारभरि लडाइँ भइरहेको छ। तपाईँको चाहिँ इजरायल र हमासको बिचमा युद्ध भइरहेको छ, होइन? यतापट्टि युक्रेन र वेस्टर्न कन्ट्रीको बिचमा युद्ध भइरहेको छ। अब यो लेबनन अनि त्यसपछि चाहिँ यमनहरू पनि मोटामोटी त्यो हमास इजरायलको कन्फ्लिक्टमा चाहिँ तानिया छ। सिरिया पनि र इरान पनि त्यहीँ मुसिएको छ इन्डाइरेक्टली। हो, यो रोक्न चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घले रोक्न सकेको छैन क्या। यो रोक्न नसक्नुको मतलब के हो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ पनि कमजोर भयो भने अहिलेको जुन एउटा चाहिँ ग्लोबल पावर जुन सिफ्ट भइरहेको छ, चेन्ज भइरहेको छ, त्यसलाई चाहिँ त्यो सेक्युरिटी काउन्सिलले रिप्रेजेन्ट गर्न नसकेको, त्यसले चाहिँ भनौँ न एउटा चाहिँ पिस चाहिँ एउटा इन्फोर्स गर्न नसकेको,